मान्छे देखाउनु न।
किन हौ?
21 थप्पड मार्दा कान्छी।
कान्छु ताली मार, ताली मार।
मजाले भन्नु ल, आमै यस्तो भाइरल हुन्छ है, फेरि आउँछ है भोलि मिडिया।
के खिचिदिनु?
र बोजू तपाईँलाई कसरी सोच्नु भयो, कसरी तपाईँले सोच्नु शब्द।
Hello everyone, welcome and welcome back to my YouTube channel Viveshna Biswa. I hope कि तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। अहिले चाहिँ म घर आइरहेको छु, आज बिहान मात्रै घर आएको। अन्त तपाईँहरूले बाई the thumbnail र टाइटल तपाईँहरूलाई थाहा भइसक्यो होला आजको भ्लग चाहिँ के हुनेवाला छ है। अन्त अहिले चाहिँ म एकछिन फगरी सौरेनी निक्लिँदैछु भाइसँग, सानो काम छ त्यहाँ जाने, त्यही भएर। अहिले चाहिँ पानी परेर भर्खर रहेको, अन्त यहाँ चाहिँ एकदम सफा भइरहेको छ, तपाईँहरूलाई देखाउँछु ल। यस्तो छ हाम्रो गाउँ चाहिँ यो। अन्त यहाँ चाहिँ एकदम पानी परेर रहेकोले चाहिँ सफा भइरहेको छ। सो आज चाहिँ हाम्रो सानो सेलिब्रेसन त भन्दिनँ है, हामीले सेलिब्रेट गर्नु हुँदैन। योपालि चाहिँ हामीलाई जुठो परिरहेको छ, हाम्रो काका खस्नु भएको छ, त्यही भएर चाहिँ हामीले केकहरू चाहिँ नकाट्ने अनि गिफ्टहरू चाहिँ ल्याइदिएको छौँ आमा बाबाको लागि। सो त्यही गिफ्टहरू दिनु छ बेलुका हो, सानो भए पनि। सो हेर्दै गर्नुहोस् होला के कसो हुनेछ है। लु यो चाहिँ हो हाम्रो गाउँको रोड है। अन्त सबैजना यस्तो छ रोड चाहिँ हो। आमा, यहाँ चाहिँ सबैजना पत्ती टिपिराख्नु भएको छ हो। कमानको एरियामा चाहिँ यस्तै हुन्छ।
नपार्नु भन्नु।
सङ पारेँ अरे हौ मैले क्यामेरामा।
फेरि साइकल यस्तै राखिरहेको छु, कुन दिन गाडी लिएर आउनु म फेरि साइकल ख्याट्याक्क हुन्छ र ढुक्कै हुन्छ।
किन किन
उयो साइकल त्यसै लडाइरहेको थियो अस्ति पनि गाडी खेलाउनु बाइहाल्यो हौ साइकल खेलेर कि त्यो गाडीको अगाडि टाढा पछि साइकलले काटाकुटुक भयो त निस्सा लागेको अँ
गाडीले? ला साइकललाई मारिस। यो चाहिँ हाम्रो गाउँको हाइवे। साँच्ची नै हेर्नुहोस् त, सिन यस्तो दामी छ कि। यो सिन हेरेरै टुरिस्टहरू आजकल भित्रभित्रसम्म आउँछ हाम्रो गाउँमा। म चाहिँ आइफोन घुमाएर आयो भाइ, त्यो त केस तान्छ। आइया आइया। सो गाइज, अहिले चाहिँ हामी फगरी आएको छौँ। यहाँ मेरो साथीकोमा चाहिँ अस्ति बोजूको काम थियो कि।
कसलाई चिन्नुहुन्छ कि
यता चिनीहरू पनि हुन्छ भाइ, हरन लाउँदै यसो ढोक्दै
के को तिम्रो यसले कल गर्दो रहेछ मलाई, के कल गरेको को
ढोक्दै है। अन्त साथीको बोजूको काम थियो हो, अस्ति चाहिँ म आउनु पाएको थिइनँ, अन्त आज आएको घर आएको बेलामा।
ओइ भन्न।
अहिले चाहिँ हामी तिनजना दिदी बहिनी है कान्तु पर घर जाँदैछौँ आमीहरूकोमा हो। आएपछि सबै जग्गा अलिअलि अलिअलि निक्लिनु पर्छ। भर्खरै फगरीबाट आइपुगेको। फगरीमा चाहिँ मेरो साथीको बोजू चाहिँ माम चाहिँ अस्ति खस्नु भएको थियो नि त, अन्त काममा चाहिँ म आउनै पाएको थिइनँ हो, जानै पाएको थिइनँ। त्यही भएर चाहिँ मलाई कस्तो अप्ठ्यारो भइरहेको थियो त्योसँग बात गर्नु पनि हो। आज चाहिँ गएँ, अब चाहिँ मलाई ढुक्कै भयो, शान्ति भयो। अप्ठ्यारो हुन्छ नि त त्यसरी क्या, आफ्नो ठाउँमा आफू जानु पाएन भने हो। मलाई चाहिँ त्यस्तो लाग्छ, अप्ठ्यारो लाग्छ हो। आज चाहिँ शान्ति भयो, अब चाहिँ म त्योसँग बात गर्नु सक्छु। ल अब चाहिँ हामी आइपुग्यौँ। यहाँ पानी पनि पर्यो, ठुलो पानी परेर आउँदैछ फा भएर। लु यहाँ चाहिँ हाम्रो अब बेलुकाको लागि चाहिँ मोमो बनाउने अरे। अन्त किमा चाहिँ यहाँनिर आमैले भर्खर प्लास्टिकबाट खोलेर आमै चाहिँ खसे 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 किचनमा के गर्नुहुँदैछ भनेको त यहाँनिर रेडी गरिदिनु हुँदो रहेछ हो। के भन्नुहुन्छ आमै, आज तपाईँलाई फर्स्ट मेरो भ्लगमा ल्याउँदैछु, भन्नु न आजको के छ आइटम भनिदिनु न।
भन्दिनँ है, भन्दिनँ, केही पनि भन्दिनँ। भयो। आइटम के छ? मोमो।
म यहाँ चाहिँ हाम्रो आजको बेहुली मान्छे क्या त फेरि बेहुली आजको।
बेहुली नभन्न, अघि राम्री भएर आउँथ्यो नि हौ। भ्लग हेर्नेहरू पनि रूप देखेर चाका पारिरहेको
आयो घरि कस्तो रूपमा आउँछ, यही त हो त नेचुरल भ्लग। यति हाँसिदियो भने त भइहाल्यो नि। आमाले चाहिँ चिया बनाउनु हुँदैछ हो। हाम्रो घरमा चाहिँ चिया चाहिँ नि अहिले मैले बनाएँ भने
अब यो झन्डै बुढो गाडी नयाँ गाडी ठोक्यो नि हौ, झन्डै पिकअप, झन्डै मास्टाले पिकअप पल्टाए।
भन्छ जसले पनि।
कसले
आज केही छैन, आज हाम्रोमा मोमो छ भन्दै थियो।
केही छैन, आज सबै जुठो छ भन्नु नि।
वाट नलाग्नु भएको
आज के खाए छैन भन्दै थियो।
केक कटिङ चाहिँ छैन हाम्रो, हाम्रो चाहिँ जुठो परिरहेको छ यो साल है, त्यही भएर हाम्रो आमा नभए त फेरि यति बेला यो रूपमा कहाँ देख्थ्यो त।
कटिङ सटिङ गरेको होइन।
आमा त
के यस्तो चाहिँ आमा त यस्तो
चप्पल छैन मान्छेको
धुइ किन गरेको गर्नुपर्छ नि हौ,
धुनु न,
त्यसो त धुनु पर्थेन, च्याक च्याक हुन्छ नि त अब किन गएर धुएपछि।
च्याक च्याक हुन्छ नि, त्यति खाँदा पनि भयो। अरू जग्गातिर कस्तो कस्तो गरेर बनाउँछ होला है।
हड्डी चाहिँ निकाले,
घरको त सफा सुग्घर हुनु पर्यो नि त, अरू जग्गा दोकान भनेको दोकान हो।
आमा लु प्लिज, I kindly request.
हड्डी चाहिँ निकाले।
हो हेर्नु आमा यस्तो इङ्ग्लिस बोल्छ।
त्यत्रो खर्च गरेर इङ्ग्लिस पढाउनुहुन्छ, अहिले आफै नबुझ्ने इङ्ग्लिस बोल्छ। ए कान्छीको बेन्च,
ए लु हजुरको माफ पाऊँ, म माफ पाऊँ हजुरकोबाट। लु बस्नुहोस्।
हाम्रो कान्छीको
कान्छीको 50 रुपियाँ लग्थेँ, कपी पनि ल्याइदिनँ, कन्तुर पनि ल्याइदिनँ, माफ गर्नु साँच्ची भनेको। म भोलि पठाइदिन्छु ल। के बेसी के बेसी त लाग्दै थियो, सामान पुरा छ त सोच्दै
मैले भनेको थिएँ दादाले बिर्सिन्छ होला है भनेर कान्छीलाई।
पैसा फर्काइदेऊ न अन्त।
पैसा त अब कहिले फर्काउँथ्यो र, बगेर खोला र मलाई दिएको पैसा एउटै हो नानी, फर्केर कहिले आउँदैन। म अहिले दिन्छु ल, अहिले ल्याइदिन्छु कान्छीलाई कपी कन्ट्री।
कान्छीले क्यामेरा छ होला मात्रै केही एट्याकहरू गरेको छैन कि।
क्यामेरामा हाम्रो कान्छीले नि बिर्सिन्छ। आमा
नो नो नो,
नो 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 पापा
बजाइदेऊ कान्छी, बजाइदेऊ।
छ बिचराले खान्छु भाइ पनि भने तपाईँले अस्ति लास्टमा नबनाइ म सब्जी नै खानु।
हामी चाहिँ चिया खाँदाखेरि यसरी सबैजना भेला हुन्छौँ हो। टाइम पनि अहिले 6 बज्नु 15 भइसक्यो। अहिले चाहिँ सबैजना बसेर यहाँ चाहिँ आमै हुनुहुन्छ, अन्त हामी सबै बसेर चिया खाँदैछौँ। खै मेरो चिया, खै मेरो चिया, चिया मेरो तल त फेरि अब यहाँ पनि यस्तो भइरहेको छ मेरो
कप हेर्नु भन।
चम्ची निकाल
कप। अहिले चाहिँ बेलुकाको 6 बज्दैछ। अन्त हामीले चियाहरू सबैजना हामी सँगै बसेर सबै चियाहरू पिसक्यौँ। अन्त अहिले चाहिँ मोमोको लागि दिदीले चाहिँ सबै प्रिपेरेसन गर्नुहुँदैछ मोमोको लागि। अन्त अहिलेसम्म हामीले गिफ्ट दिएकै छैनौँ, हामीले चाहिँ गिफ्ट ल्याइदिएको छौँ है। अन्त आमाहरूलाई चाहिँ लागिरहेको छ हामीले केही ल्याइदिएको छैन जस्तो लाग्दै लाग्दै होला। अन्त अब चाहिँ म गिफ्ट प्याक गर्नु जानु आँटेको, सानो सरप्राइज नै हामीले प्लान गरेको छौँ। सो हेर्दै जानुहोस् होला कस्तो हुन्छ है। आज मैले यहाँ चाहिँ बाबाको आयो गिफ्ट हो।
मान्छे देखाउनु न मलाई।
आमाले चाहिँ नि यिनीहरूले भिडियो गर्छ फेसबुकमा हाल्छ भनेर बाबालाई रेडी हुनु लाउनु हुँदैछ हो। हाम्रो गाउँमा चाहिँ रेडी हुनु लाउनु फेरि अलिक प्रब्लमै हुन्छ कि यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्नुपर्छ। अन्त आमाहरू चाहिँ रेडी हुनुहुँदैछ। हामीले यहाँ सबै मिलाइसकेँ है, गिफ्टहरू प्याक भइसक्यो। अब चाहिँ दिने आमाहरूलाई केक त काट्नु हुँदैन हो, त्यही भएर हाम्रो खालि गिफ्ट मात्रै दिने। अनि मोमो बनाउनु छ, मोमोले तल पर्खिरहेको छ हामीलाई है। यहाँ चाहिँ हाम्रो गिफ्ट्सहरू रेडी भइसक्यो है। हो यहाँ पनि छ यो सबै आजको गिफ्टहरू है।
अझै दिदी सबैलाई खदा पुग्ने
छ
सबैलाई खदा पुग्ने छ, भित्र ल्याइदिनु, एक एकवटा लगाइदिनु
हामी
हनी सिंहले
तिमीहरूलाई, म भिडियो गर्छु ल। राम्रो आशीर्वाद दिनु दाजु बहिनीले ल।
हाम्रो
हाम्रो चिफ गेस्ट चाहिँ आइसक्नु भयो आजको हो। तपाईँ बिना त आजको शुभ विवाह सम्पन्न हुँदैन थियो।
यहाँ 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 बस्नु।
यो चुन्नी त पट्ट के गरेको उसले चाहिँ यस्तो ढ्याउ ढ्याउ गरिबस्छ है। कपालहरू अलिक सपक्क पार्नु न हौ, के गर्छ।
बाँधे त हौ, यी भएको त हौ।
अन्त अहिले त कुर्ती फेर्नु भएछ त अघि त नि माया लाग्दै यत्रो भेस्ट लाएर
ल
उता स्पर्श जस्तो भएर घुमिरहेको थियो।
हाम्रो आमालाई पनि खै यत्रो भन्नु छ। आजको दुई शब्द राखिदिनुहोस्।
कस्तो लागिरहेको भन्दिनँ
हो यस्तो गरिदिइहाल्छ नि त भिडियो अगाडि, केही पनि भन्दिनँ है म त।
मजाले गर्दाखेरि मजाले लाग्दिनु न, मजाले
लु त
भन्दैन भन्दैछु त अन्त।
लाग्दाखेरि गर्दाखेरि
किन
कुटलाई
31 वर्ष पुगेर त आमाले त मन गरेन त केही भन्नु पनि छोरा बुहारीको विषयमा त आमै
लु न हौ,
एकछिन न हौ,
मजाले भन्नु ल आमै, यस्तो
मजाले
के खिचिदिनु
भाइरल हुन्छ है, फेरि आउँछ है भोलि मिडिया। र बोजू तपाईँले कसरी सोच्नुभयो, कसरी तपाईँ सोच्नु, शब्दहरू कसरी सोच्नुभयो बोजू भन्छ नि फेरि।
नकाट न भाइ।
त्यतिखेर त प्लाक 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 भन्नु पऱ्यो नि।
लु, के गर्ने, फोटो खिचिदिनु, फोटो खिचिदिनु।
लु भयो भयो, फोटो खिच्न अन्त दामी।
अहिले चाहिँ 7 बज्दैछ हो। अन्त अब चाहिँ हाम्रो यहाँनिर एनिभर्सरी स्टार्ट हुनु लाग्यो। तर आज चाहिँ केक कटिङ चाहिँ छैन, आमाहरू चाहिँ रेडी हुनुहुँदैछ। आमा र बाबा चाहिँ अलिक टाइमै लाग्छ रेडी हुनु लागि हो। हाम्रो आमै चाहिँ आइपुगिसक्नुभयो। यिनीहरूको फाइटिङ पनि स्टार्ट भइसक्यो।
मिल्छु नि त कस्तो मजाले हात पक्रेको त नानी। ए अन्त
आज के छ आइटम?
के छ आइटममा छ भनिदिइहाल।
जग्गा दिदेऊ न कान्छी।
आइटम मोमो छ भन्न, मोमो छ, उयो
के छ?
सुप छ,
सुप छ, अचार छ भन्ने भइगयो त अन्त।
अचार छ, सुपमा हड्डी छ, हड्डी छ, अलिकति
चिकनको मोमो छ, हड्डी छ,
पनिरको मोमो छ,
मासु छ,
कुखुराको हड्डी लगाएको छ
पनिरको मोमो छ,
छ
तर बनाउनु चाहिँ
सुपमा।
सब्जीको
डल्लै।
तर बनाउनु चाहिँ किमा मात्रै छ।
मोमो छ, आलुको मोमो छ,
लु लु आउनु
बनाउनु चाहिँ 7
कालो
आउनु आमा त आउनु
बजिसक्यो है।
कान्छी छ।
टुन्नी त।
आमा त आमा रातो पोते लाएर हेट। लु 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 लु, त्यो पोते सिधा गर्नु न।
बेसी पनि
तपाईँ यतै हो, तपाईँको साइड? ए हाम्रो आमा चाहिँ साइड हेरेर त बस्नुहुन्छ नि त। खै बाबा बोलाउ न हौ छिटो।
कति बेला मोमो कति बेला पकाउँछ?
बाईमा
मोमो भइहाल्छ 1 घन्टामा त रेडी।
ठिकै भयो।
कोही कोही बेला ढिलो खाँदा पनि के हुन्छ खानेकुरा भन्नु न।
हुन्छ हुन्छ,
हाम्रो आमाले चाहिँ साह्रै घडी हेर्नुहुन्छ खाना ढिलो भयो भने कि।
म त ठिक्क बेलामा खाइ पो हालेँ।
कति बजी सुत्नुहुन्छ?
अब भट्टाभट बनाउँदा ठिकै छ, बनाउनु मात्रै हो।
8 बजी, 8 बजी
सुत्नु
मलाई सुनको तारा
सुत्नु 9-10 बज्छ।
अन्त कस्तो क्लियर देखेको आमाको फेस हेरेर यस्तै हुनु नि है। मेरो पनि अनुहार सफा फोकै फोका हुन्छ।
बिचरा
हेर न कस्तो दामी देखेछ। हो प्यान्ट सेन्ट लगाएर बाबा पनि रेडी हुनुभएछ। कहाँ राम्रै छ, राम्रै छ, ठिकै छ, बस्नु न, राम्रै देखिरहेको छ।
बस्नु बस्नु, ठिकै छ ठिकै छ।
पुरानो
अहिले लाइट
बत्ती जान्छ।
लु अब केक कटिङ त छैन, गिफ्ट देऊ।
लु
लाइट जाला।
बाबा आमा कान्छी हामीले चाहिँ आज चारैजनाको लागि गिफ्ट ल्याइदिएको छौँ। फर्स्ट चाहिँ कसलाई? कान्छीदेखि स्टार्ट गर्नु पर्थ्यो नि।
फर्स्ट कान्छीदेखि
कान्छीले हेरिरहेको छ।
मेरो कान्छी
यो चाहिँ ए बर्थडेको एडभान्स।
कान्छी ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे कान्छी।
कान्छीको चाहिँ अर्को हप्ता बर्थडे हो। कान्छीको चाहिँ advance.
ह्याप्पी बर्थडे। खै thank you भनेको, खै thank you भनेको,
खै thank you भनेको,
बर्थडेको गिफ्ट अरे कान्छी तेरो
खै thank you भने बहिनी,
thank you भन।
thank you भन, thank you.
आमाको
अँ आमाको त्यो
बर्थडेको गिफ्ट अरे।
यो दिनु न, ए खदा खदा
यो चाहिँ खै खदालाई दियो भाइ।
आमेलाई पहिला लाग्यो नि
कान्छी भइस
आमैलाई दिनु अरे हौ, आमालाई नदिनु अरे फर्स्टमा।
लु फाइनल जित्नु सब प्रथम आउनुभएको छ भन्दा भइहाल्यो।
लु भाइ दिइदेऊ त्यो गिफ्ट।
थप्पडमा
खबर मार कान्छी,
कान्छी ताली मार, ताली मार।
यसो गर्न कान्छी यसो।
खबर मार कान्छी,
हामी चाहिँ अहिले ढोक गर्छौँ ल।
झन्डै कान्छीलाई पनि ढोका रहेछ
कान्छीलाई पनि खदा लगाइदियो।
ढोका कान्छी, तिमीले ढोका, तिमी ढोका।
जे गर कान्छी दिदीलाई। अँ भेरी गुड।
यो चाहिँ आमालाई यो मदर्स डे सबैको
आमैलाई एकछिन चाहिँ कसैले गिफ्ट नखोल्नु ल। हामी सबैकोबाट सबैलाई गिफ्ट।
आमीलाई कप दिइहाल्यो फेरि हो, अघि कप भन्दै आमाले।
यो चाहिँ बाबालाई,
thank you. यो चाहिँ मेरो भाग
यो चाहिँ आमा
आमालाई चाहिँ डबल आएको छ, डबलै आएको छ। अब कान्छुबाट खोला, खोला कान्छु, खोलिदेऊ दादा, जाऊ त।
खोलिदेऊ कान्छी।
ए
कान्छुको के आयो होला गिफ्ट?
हो बहिनी।
लु
कान्छु चतुर छ।
यस्तो
ए कान्छी आमा खोल्नु, खोल्नु न, त्यो खोल्नु न। आमाले लामो सास त आमाको टर्न आउनै छ।
बस न तिमी, बस न।
बस्न नि, बस्न बस्न।
अस्ति नेपालबाट आउनु
जलाउने त
Thank you.
यहाँ पनि हेर्नु न।
धन्यवाद।
धेरै धेरै धन्यवाद है नानी हो। बस्छ टिपेनाले।
उल्टा उल्टा भयो।
उता उता बस्नु उता।
ए ट्राई गर्नुपर्छ ल, ट्राई गर्नुपर्छ आमाको। अँ ट्राई गर्नु न। ए यो चाहिँ आमाको साइज चाहिँ हेर्नुपर्छ। अब बाबाको टर्न, लु खोल्नु न। हुँदैन हुँदैन ठुलो।
भित्र नापेन हामी।
अब मेरो हेरौँ।
कान्छु मन पर्यो, मन पर्यो।
ए
बाबा चाहिँ हिजै नि अनलाइन चाहिँ खोलेर हेरिसक्नु भएछ, भाइको जुत्ता भाइको जुत्ता भनेर बाबाले हिजै हेरिसक्नु भएछ नि त।
दुईटा उयो गर्दा त।
यो पार्सल चाहिँ बाबाले हिजै भाइको जुत्ता भनेर खोलिसक्नु भएको थिएछ कि। यो चाहिँ बाबाको लागि थियो, तर
धन्यवाद।
भाइले सेतो न सेतो जुत्ता किनेछ भन्दै थियो।
लु अब आमैको टर्न।
ल आमैको टर्न अब चाहिँ आमैको टर्न, लु आमै खोल्नु।
आमैको टर्न, खोल्नु। खोल्दिनौ? आँखामा पसेको।
आँखामा पसेङ्गर पस्यो है।
आमाको आँखामा पस्नु पस्यो।
पर्छ त आँखामा पनि पसेन नि।
लु च्याप्नु न त्यसो।
धन्यवाद।
त्यो रातो माथिको मुखमा चाहिँ खोल्नु न।
लु
ल हामी त्यहाँबाट चाहिँ खोल्नु अब आफै।
लु आफै खोल्नु त्यहाँबाट चाहिँ।
यता हौ बिर्को कपाल त्यो सबै खोलेर बट्टाइदिनु न।
हजुर।
कागज मात्रै।
कागज मात्रै रहेछ।
मजाको ल्याएको छ त बाबु।
यो चाहिँ आमुईलाई हो। अस्ति हामी चाहिँ यही ल्याउनु लागि नेपाल गएको थियौँ।
धन्यवाद।
आजको गिफ्ट चाहिँ आमुईलाई छ।
नरोनु न, कस्तो रोएको अन्त यसमा राख्नु मजाले
मन पर्यो आमै?
भइहाल्यो।
मन पर्यो?
लगाउन एकछिन अब लगाऊ, त्यस्तो
लगाइरहनु न।
लु ल लु।
गरेर ल्याइदिएको।
आइसला सही तर आमैलाई है। हामीले चाहिँ पहेँलोमा नि हेर्दै थिएँ कि एकछिन।
मन पऱ्यो आमै?
अहिले भ्लगमा हेर्नु अब ऊ सबैजना।
जुत्ता हेर्नु ए ठिकै भएछ।
ए सेतो सेतो भएछ दुईजनाको जुत्ता, दामी भएछ। लु यहाँ चाहिँ हाम्रो मोमोको बनाउनु हुँदैछ दिदीले, म चाहिँ बेल्दैछु हो, आमै चाहिँ हेरिरहनु भएको छ। यहाँ चाहिँ यिनीहरूले बिहानको लागि सब्जी कटिङ दाजु बहिनीले यस्तै छ। हाम्रोमा चाहिँ आमा बाबा ड्युटी जानुहुन्छ, बिहान चाहिँ हतार हुन्छ नि त, त्यही भएर सबै रेडी गर्नुपर्छ। म चाहिँ यहाँनिर बेल्दैछु, चुल्हामा पाक्दैछ मोमो चाहिँ हो। अथवा चेक गर्नु न यहाँ बाफले केही देखेन। यहाँ चाहिँ छ हाम्रो तातो तातो मोमो रेडी भयो। चाहिँ हाम्रो मोमो रेडी भइसक्यो,
बाबा र सबैले खाइसक्यो भन्न,
सबैजनाले खाइ चाहिँ सक्नुभयो। हामी चाहिँ अहिले खानु आँटेको हो।
हामी मात्रै पऱ्यौँ लास्ट।
हामी चाहिँ लास्टको ट्रिप पऱ्यौँ। यहाँ चाहिँ फटाफटी खाँदैछ बाबा चाहिँ आफ खानुहुँदैछ मोमो खाएर पनि।
खा अरे। ल एकछिनमा पानी खानुपर्छ। मिठो भएको छ हौ यो मोमो।
मिठो भएछ आमै?
तर बेसी पाकेको छ नि अनि उयो अहिले
यही दिदीको पनिरको मोमो छ हो, सक्नु आँटेछ। दिदीको चाहिँ भोलि व्रत हो, त्यही भएर पनिरको मोमो खानु भएको। हामी चाहिँ यहाँनिर चिकन मोमो खाँदैछौँ। बाबा आमै कान्छीले चाहिँ फर्स्ट ट्रिपमा खानुभयो, हामी चाहिँ लास्ट ट्रिप पऱ्यौँ। अनि योपालि हाम्रो आमा बाबाको 31st anniversary चाहिँ हामीले यसरी मनायौँ। तपाईँहरूले देखि नै हाल्नुभयो है। योपालि चाहिँ हामीले हाम्रो फ्यामिलीको कसैलाई पनि बोलाएनौँ, किनभने हामीले मनाउनु हुँदैन थियो। अनि त्यही भएर हामी घरको 7 जना हामी मात्रै भएर हामीले यसरी मनायौँ है। I hope कि तपाईँहरूलाई मन पर्यो होला। अन्त योपालि चाहिँ हामीले ठुलो सपना पुरा भयो हाम्रो, किनभने आमैलाई हामीले केही बनाइदिने भनेर कहिलेदेखिको हामीले सोचिरहेको थियौँ। अन्त हुनु त पैसा नै हो सबैभन्दा ठुलो है, पैसा छ भने सबै कुरा छिट्टो भइहाल्छ। हामीलाई चाहिँ अलिक टाइम लाग्यो, तर पनि हामीले सानो भए पनि बनाइदिनु पायौँ। अनि आमै पनि धेरै खुसी हुनुभयो, हामीलाई आशीर्वाद दिनुभयो, त्यो नै सबैभन्दा ठुलो हो है। आमैको माया आशीर्वाद हामीमाथि सधैँ बनिरहोस्। अनि आमा बाबालाई पनि थाहा थिएन, हामीले भनेकै थिएन हो। अस्ति नेपाल जाँदा चाहिँ हामी यही किन्नु गएको, बाबाले पनि के किनिदियो होला भन्ने बाबाको लागि आश गरिराख्नु भएको थियो होला है। तर हामीले आमैको लागि चाहिँ सानो कुरा भए पनि ल्याइदिनु पायौँ अनि धेरै खुसी लागिरहेको छ अहिले। सो तपाईँहरूलाई पनि मन पर्यो होला यो भ्लग। अनि लास्ट इयर चाहिँ हामीले कसरी मनाएको थिएँ भनेर हेर्नु चाहनुहुन्छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु लास्ट इयरको आमा बाबाको एनिभर्सरीको। सो त्यहाँ गएर हेर्नुहोस् होला। सो किप वाचिङ अनि मलाई धेरै सपोर्ट दिनुभएकोमा, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो नेक्स्ट भ्लग अझै राम्रो लिएर आउनेछु। So see you later, bye bye.